आज दर्शक महानुभावहरू, म उदय .कमबाट सिधा प्रसारणमा छु। म अहिले यहाँ आज म धेरै दिनपछि जमुना यो प्रहरी चौकी छ, नेपाल प्रहरीको जमुना इलाका प्रहरी कार्यालय हो। यसमा विषयमा म आज यहाँ आएको छु। हामीले विगतका दिनमा केही दिनमा हामीले चाहिने अखाद्य मिसावट भएको तेलको लागि ठुलो अभियान नै चलायौँ र बन्द गर्न सफल पनि भयौँ र केही ल्याबमा टेस्ट पनि भए र अखाद्य प्रमाणित पनि भयो। र त्यो विषयमा बजारमा फाटोफुटो तेल पाइरहेको पनि अवस्था छ, किनभने खुला सिमाना हामीसँग छ, बर्डर सिमाना खुला छ, चोरेर पनि लैजान्छन्। तर हिजोका दिन तुलनामा जुन हाम्रो जिल्ला प्रहरी कार्यालयमा एसपी साहब जुन आउनुभएको छ वीरबहादुर ओली, उहाँको सक्रियता, उहाँको निर्देशनमा अहिले जुन जमुना इलाका प्रहरी कार्यालयमा हालै मात्र सरुवा भएर आउनुभएको माधव रिजालजी सही साहब हुनुहुन्छ इन्चार्ज यहाँका, उहाँले पनि सक्रियताका साथमा यो अखाद्य खाने तेलको विषयमा सक्रिय भएर हामी नेपाली जनताको स्वास्थ्यको लागि ध्यानमा राखेर उहाँले पनि विभिन्न तेलहरू समात्नु भएको छ र तरकारीको विषयमा पनि उहाँ सक्रिय रूपमा लाग्नु पनि भएको छ। र जुन तेल समातिन्छ जमुना प्रहरीले त्यो तेललाई भन्सारमा बुझाउनु भन्दा पनि उहाँले नष्ट गर्ने कुराहरू पनि आएको छ र त्यो विषयलाई केन्द्रित रहेर आज केही तेल समात्ने कार्यहरू पनि उहाँले जारी गर्नुभएको छ। दर्शकहरू, यहाँ तपाईँले अगाडि हेर्न सक्नुहुन्छ जमुना प्रहरीका जुन प्रहरीहरू छन् उनीहरूले हरेक रिक्सा, साइकल, मोटरसाइकलहरूमा जुन सामानहरू आएका छन् त्यो पनि चेक जाँचलाई तीव्रता दिनुभएको छ। र मेरो अगाडि केही तेलहरू समात्नु पनि भएको छ चोरी बाटोबाट र यो बाटोबाट, जसले आनन्दका साथमा त्यो तेल फिर्ता गर्ने भन्नुहुन्छ, उसले फिर्ता गरिदिन्छ, उनीहरूलाई के पनि गर्नुहुन्न। जो फिर्ता नगरेर जबरजस्ती गर्छन् त्यसलाई समातेर उहाँहरूले एकीकृत गरेर नष्ट पनि गर्नुहुन्छ। र यो विषयलाई लिएर म त्यो तेल पनि देखाउँछु दर्शक महानुभावहरू, र म जमुना प्रहरीका इन्चार्जसँग पनि कुराकानी गर्छु। यो तपाईँको तेल हेर्नुहुन्छ, यो चक्र तेल, अखाद्य तेल, ल्याबमा पनि टेस्ट हुँदाखेरि यो मिसावट भएको तेल अखाद्य तेल भनिएको छ र यो स्वास्थ्यको लागि यति नै हानिकारक पनि छ, हामीलाई यो क्यान्सर पनि लाग्न सक्छ। यस विषयमा हामी सबैले सतर्क हुन जरुरी पनि छ, किनभने हामीलाई हाम्रो टिमले यो अभियान चालु गरेको पनि हो र हामीलाई 3 करोड नेपालीको स्वास्थ्यप्रति चिन्ता पनि छ। त्यो विषयमा हामीले यो अभियानलाई सुरु पनि गऱ्यौँ र केही हदसम्म हामी सफल पनि भयौँ। र तपाईँहरू दर्शक महानुभावको समर्थनले, यहाँका स्थानीय प्रशासन प्रहरीको समर्थनले हामी सफल पनि भयौँ, ल्याब टेस्ट पनि भयो। र विषयमा म जमुना प्रहरी कार्यालयको इन्चार्ज नै आउनुभएको त म उहाँलाई कुराकानी गर्छु। यता हेरिदिनु न। नमस्कार,
नमस्कार।
कस्तो अनुभव गर्नुभयो तपाईँ यो जमुना प्रहरी कार्यालयमा आइसकेपछि, के पाउनुभयो?
अब यहाँ मलाई पठाइसकेपछि विभिन्न किसिमको चुनौतीहरूको देखिएको छ। अब यहाँ मलाई पठाउनुको मुख्य उद्देश्य हाम्रो जिल्ला प्रहरी कार्यालयको प्रमुख एसपी साहबले यहाँ यो खुल्ला सीमा नाका भएको कारणले अवैध किसिमका चोरी निकासीलाई निर्मूल पार्न र जुन यो हाम्रो मानिसले प्रत्येक दिन युज गर्ने तेलहरू जुन जस्तो देखिराख्नु भएको छ चक्र तेल, चक्र तेल यो पुरा निरुत्साहित र गराउनु पर्ने उद्देश्य मैले लिएको छु।
हजुर,
त्यस क्रममा सिधा बाटो कसैले नथाहा पाएर ल्याएका व्यक्तिहरूको पैसा खेर नजाओस् भन्ने उद्देश्यले हामीले उहाँलाई सम्झाएर रिटर्न गर्ने गरेका छौँ। त्यसका बावजुद पनि कोहीले छलेर विभिन्न पछाडिको बाटो अवैध बाटोको रूपमा प्रयोग गर्नेलाई हामीले कलेक्सन गर्दैछौँ र कलेक्सन गरेर धेरै परिणाम भयो भने हामी यहाँका जनप्रतिनिधि लगायत मिडियाका साथीहरूलाई बोलाएर उहाँहरूको रोभरमा हामीले नष्ट गर्ने उद्देश्य राखेका छौँ।
यस विषयमा हाम्रो एसपी साहबले पनि केही आदेश दिनुभएको छ, निर्देशन दिनुभएको छ, कस्तो छ
बिल्कुल एसपी साहबले यो गैर कानुनी रूपले मानवको शरीरमा प्रत्यक्ष असर पार्ने कुरा भएको कारणले उहाँको प्रमुख दायित्व कि यो निर्मूल गराउनुपर्छ भन्ने उहाँको निर्देशन छ।
निर्देशन छ? अनि यो तेलको लगायत यो जुन हाम्रोले अखाद्य विषादी मिसिएको तरकारीहरू जुन छ त्यो विषयमा के कस्तो कदम चाल्नु भएको छ तपाईँहरूले?
त्यो विषयमा पनि अब ठुलो मात्रा ट्रकहरू जान्छ, ट्रकहरू सानो गाडीहरू हाम्रो भन्सार कार्यालयले क्वारेन्टाइनले परीक्षण गर्छ होला र हाम्रो नाका हामीले भ्याउनेसम्म नाकामा त्यो कुनै किसिमको तरकारी पनि भित्रिनु हुनुहुन्न भनेर निर्देशन दिनुभएको छ, रोकेको छौँ।
रोक्नु भएको छ, फिर्ता गर्नुहुन्छ?
फिर्ता एकदम हामीले बोर्डर पारी फिर्ता गर्ने गरेका
तपाईँ त वडा प्रहरीमा पनि बसेको हुनुहुन्थ्यो पहिला, नाम पनि कमाइसक्नु भएको। म जमुना प्रहरीमा गइसकेपछि यो टार्गेटमा समात्छु भन्ने पहिल्यै तपाईँको योजना थियो कि कसो?
हो। म योजना थियो, म पहिला कुरा के योजना तिनवटा उद्देश्यले आएको हो यहाँ। यो हाम्रो नेपालगञ्ज ट्रान्जेक्सन पोइन्ट बनाएको छ ब्राउन सुगर, यो लागु औषधको लागि हाम्रो बिक्री भएको कारणले हामीले पहिला कुरो लागु औषधलाई म प्रमुख प्राथमिकता दिन्छु भन्ने उद्देश्यले म यहाँ छिरेको थिएँ। र हाम्रो अर्को उद्देश्य भनेको विभिन्न नाकाबाट, हाम्रो नाकाबाट विभिन्न किसिमका अस्वभावका सामानहरू जस्तो हात हतियार, खरखजानाहरू निस्किन्छ त्यसलाई। दोस्रो कुरा चोरी पैठारी यो अवैध रूपमा हुनेलाई छलेर लग्नेवालालाई तिनलाई पनि निरुत्साहित बनाउने उद्देश्यले आएको, जसमध्ये आएको 2-3 दिनभित्र मैले 6 ग्राम 5 ग्राम एक ब्राउन सुगर समाते। लगत्तै हाम्रो नेपालगञ्ज बिलासपुर बस्ने उपेन्द्र कुमार चौधरीको मोटरसाइकलबाट 50 ग्राम ब्राउन सुगर समात्न सफल भएको यहाँहरूलाई जानकारी छ। र आज आउँदा दिनहरूमा अलि धेरै परिणाम पक्र्छु भन्ने मेरो उद्देश्य छ।
तपाईँको बडो हुन लाग्छ क्या हो जस्तो लाग्यो मलाई के, किनभने पुलिसहरू बडो हुन लागेपछि चाहिँ सामानहरू समात्छन् भन्ने कुराहरू पनि आउँछ,
होइन, त्यो आफ्नोमा नेचरमा भर पर्छ। बढुवा त केही समयपछि होला, त्यो अहिले तत्काल छैन।
अहिले छैन।
त्यो गर्छु भन्ने उद्देश्य आफ्नो आफूभन्दा टप लेभलले जुन निर्देशन दिएको छ त्यो निर्देशन र विभागीय अर्डर आदेश अनुसार काम गर्छु भन्यो भने गर्न सकिन्छ, कुनै पनि त्यस्तो
नेपाल प्रहरी सङ्गठनको नियमअनुसार, नीति अनुसार, उहाँको गराएको अनुसार काम गरिरहनु भएको छ। तपाईँको कार्यकाल सफल होस्, राम्रोसँग काम गर्नुहोस्।
एकदम बिल्कुल त्यसमा। हस्
धन्यवाद।
हस्, thank you.
दर्शक महानुभावहरू, हामी तपाईँलाई पटक पटक देखाइरहेको छौँ कि गलत गर्नेको पछाडि हामी पर्दाफास गर्छौँ, चाहे त्यो पत्रकार होस्, चाहे त्यो प्रहरी होस्, चाहे कुनै पनि व्यक्ति होस्, व्यापारी होस्, हामीले गलत कार्यको पर्दाफास गरिरहेको छौँ र यो हाम्रो अभियान पनि हो। र हिजोका दिनमा हामीले केही पर्दाफास पनि गरेका छौँ जमुना प्रहरीकोबाट, र आजका दिनमा पनि राम्रो काम गरेको हुनाले अस्ति भर्खर 50 ग्राम ब्राउन सुगर समातेको त्यो पनि हामीले न्युज दियौँ र यो तेलको विषयमा पनि हामीले न्युज दियौँ। र हाम्रो निरन्तर जनताको स्वास्थ्यको लागि चिन्तित भएर हामी निरन्तर यस विषयमा लागिरहेका छौँ र हाम्रा खबरीले पनि हामीलाई खबर दिए अनुसार हामी सक्रिय भएर लाग्छौँ पनि र प्रहरीको पनि ड्युटी हामी पटक पटकमा हेर्न छट्टै चेक गर्न पनि आउँछौँ र नेपालको कानुन अनुसारको कामहरू भएको छैन भने पनि हामी कसैलाई बक्स दिँदैनौँ, हामी पर्दाफास गर्छौँ। र केही थप भयो भने फेरि म जोडिनेछु। अहिलेको लागि बिदा चाहन्छु। नमस्कार।